हालसालै असन्तुष्ट आवाज उठाइरहनुभएका नेता सुरेन्द्र पाण्डेले पार्टीको पुरै संरचना गर्नुपर्छ, कार्यशैली पनि रिसेट गर्नुपर्छ भन्नुभएको छ उहाँले। रिसेट। उहाँको भनाइ छ कि जनताले मतपत्रबाटै अस्वीकारको कठोर फैसला सुनाइसके। यो अवस्थामा आफ्ना कार्यकर्तालाई सत्य बोलेको आधारमा कारबाहीको धम्की दिने जस्तो जुन काम भइरहेको छ, हुने गरेको छ, यो बुद्धिमानीपूर्ण काम होइन। अबको उहाँको भनाइ छ कि अबको एमाले बन्द कोठाको षड्यन्त्र वा केही सीमित व्यक्तिको क्यालकुलेसनबाट मात्र नभएर आम कार्यकर्ताको भावनाबाट चल्नुपर्छ। अर्थात् यो बन्द कोठाको क्यालकुलेसनबाट पार्टी चलिरहेको उहाँको एउटा तिखो प्रहार थियो र एउटा तिखो उपमा उहाँले दिनुभयो कि पहिले एमालेका कार्यकर्ता 3-4वटा बसमा आउँथे, 78 सिटमा हुँदा एउटा बसमा सीमित, अहिले माइक्रो बसमा झरेका छौँ। हामी त्यति धेरै थियौँ, अब अहिले माइक्रो बसमा झर्ने अवस्थामा आइपुग्यौँ र यस्तै हो भने भोलि स्कुटरको सिटमा अट्ने अवस्था आउन सक्छ। यो उहाँको गम्भीर चेतावनी हो। तर प्रश्न यही छ कि यी असन्तुष्ट वरिष्ठ नेताहरू साँच्चै लड्न तयार छन् त? कि फेसबुकमा लेखेर वा विभिन्न सामाजिक सञ्जालमा आफ्ना अभिव्यक्तिहरू दिएर सञ्चारकर्मीहरूसँग बोलेर सार्वजनिक खपतको लागि केही बोल्छन् र चुप लागेर बस्छन्? यति ठुलो नैतिक र राजनीतिक पराजयपछि पनि, चुनावी राजनीतिको कमसेकम पराजयपछि पनि अरूलाई कारवाही गर्ने नैतिक आधार अब नेतृत्वसँग कति बाँकी छ? इतिहासले देखाएको छ, भन्छ कि एमालेभित्र नोट अफ डिसेन्ट दर्ता गर्ने अनि विभिन्न कागजपत्रमा हस्ताक्षर गर्ने नेताहरू पटक पटक देखिएका छन् विरोध पत्रमा, तर अन्ततः बन्द कोठामा जे सहमति हुन्छ त्यो नै कार्यान्वयन हुने गरेको छ। यो पटक फरक होला। नेताहरू फेसबुकमा आक्रोश पोख्ने र बन्द कोठामा टाउको निहुर्याउने जुन प्रवृत्ति छ, त्यस्ता नेताहरू त वास्तवमा काठका तरवार हुन्, किनभने बाहिरबाट चिटिक्क देखिन्छ, चम्किलो पनि देखिन्छ, तर त्यसले काट्दैन।